दुई फरक व्यवसायमा ठूलो आर्थिक क्षति र प्राकृतिक प्रकोपको सामना गर्नु परे पनि ज्योति श्रेष्ठले कहिले हार मान्नु भएन। परिवारको साथ, सहकर्मी मन्जु दिदीको साथ र निरन्तर सङ्घर्षले आज उहाँलाई रूपन्देहीको मणिग्राममा स्वादिलो भान्साको अचार मार्फत एउटा सफल ब्रान्ड निर्माण गर्ने यात्रामा पुर्याएको छ। आज उहाँका अचारका परिकारहरू स्वदेशदेखि विदेशसम्म पुगिरहेका छन्। स्थानीय सरकार, नगरपालिका तथा विभिन्न सङ्घ संस्थाको साथ र सहकार्यले उहाँलाई आफ्नो व्यवसायलाई अझ अगाडि बढाउने हौसला दिएको छ। तर ज्योतिको यात्रा आफ्नै सफलतामा मात्र रोकिएको छैन। आज उहाँ सयौं महिला दिदीबहिनीहरूलाई उद्यमशीलताको तालिम दिँदै उनीहरूलाई पनि आफ्नै व्यवसाय सुरु गर्न र आत्मनिर्भर बन्न प्रेरित गरिरहनु भएको छ। किनकि सफलता भनेको आफू मात्र अघि बढ्नु होइन, आफू सँगसँगै अरूलाई पनि अघि बढाउनु हो। यो हो ज्योतिको कथा, पटक-पटक लडेर पनि नरोकिने, सङ्घर्षलाई अवसरमा बदल्ने र अरूका लागि पनि प्रेरणा बन्ने एक उद्यमीको कथा।
नमस्ते, मेरो नाम ज्योति श्रेष्ठ।
नमस्ते, म मन्जु कोइराला।
हामी दुवैजना हाम्रो स्वादिलो भान्साको अचारको को-फाउन्डर। मेरो चाहिँ जर्नी यसरी स्टार्ट भयो भने मैले सबैभन्दा पहिला प्रौढ शिक्षा पढाउँथेँ। हाम्रो गाउँघरमा चाहिँ 3-3 महिनामा प्रौढ शिक्षाहरू पढाउने चलन थियो। अब ग्रामीण क्षेत्र भयो होइन। अनि त्यसपछि प्रौढ शिक्षा पढाउँदै जाँदा मैले चाहिँ सहकारीमा व्यवस्थापकको रूपमा काम पनि गरेँ 2 वर्षसम्म। अनि त्यो 2 वर्षसम्म काम गर्दा मेरो बाबु चाहिँ सानै थियो है। अनि होइन बच्चालाई पनि हेर्न पर्यो, केयर गर्नु पर्यो भनेर मैले जागिरलाई स्टप गरेर फेरि घरमा हामीले चाहिँ एउटा किराना पसल स्टार्ट गरेको थियौँ। किराना पसल पनि हामीले 8-10 वर्ष नै राम्रोसँग चल्यो। किराना पसलमा के पो फाइदा हुन्छ र, 1 रुपियाँ 2 रुपियाँ फाइदा हुने हो होइन। अनि त्यही पनि हामीले राम्रै गरिराखेका थियौँ। त्यसपछि हामीले हाम्रो यो घरमा नभएर अर्को घर हामीले बनाउँदै थियौँ। त्यो घरमा सिफ्ट भएपछि हामीले चाहिँ यो घरमा सधैँ किराना पसल मात्रै कति गर्नु, केही नयाँ गरौँ भनेर हामीलाई चाहिँ एउटा मनमा आयो होइन। अनि मैले ठिकै छ, अब गाउँ एरिया हो, मान्छेहरू सबै बुटोल भन्ने ठाउँमा हाम्रो चाहिँ लुगाहरू लिन जानुहुन्छ, मैले चाहिँ फेन्सी लुगाको एउटा पसल गरेँ भने यहाँ वरिपरिको दिदीबहिनीहरूलाई सजिलो हुन्छ भनेर चाहिँ मैले फेन्सी पसल trust me brand for less भनेर स्टार्ट गरेँ। अनि पसल चाहिँ राम्रै चलिरहेको थियो। पसल चलेको 1 वर्षमा चाहिँ यहाँ चाहिँ बाढी आयो। त्यो बाढी चाहिँ लगभग 35 वर्ष पहिला आएको बाढी चाहिँ त्यो मेरो पसल राखेपछि आयो। अनि मलाई चाहिँ मैले स्टार्ट गरेको त्यो पसल चाहिँ लगभग 30 लाख जति लगानी भएको थियो पसलमा। अनि बाढीले चाहिँ मेरो लगभग 17 लाखको हाराहारीमा हाम्रो चाहिँ घाटा लाग्यो कि बाढी यसरी आयो कि मान्छे डुब्ने टाइपको थियो कि यति। अनि मलाई चाहिँ एकदमै नराम्रो लाग्यो। यति दुःख गरेको, हामीले पसल स्टार्ट गरेको दुःख सुखमा हाम्रो एउटा यस्तो यसमा एकदमै मनले लागेको ठाउँमा बाढी आयो, मलाई नफापेर हो कि के होला भनेर एकदमै मनमा कुरा खेलिरहेको थियो। तर सबैको सल्लाहले होइन, एकचोटि त अब डुब्यो, एकचोटि फेरि गरौँ न त भनेर त्यसलाई क्यारी गर्न भनौँ न यताउताबाट ऋण पनि खोजेर भयो नि मैले चाहिँ फेरि पसल 1.5-2 महिनामा फेरि सञ्चालनमा ल्याएँ। अनि महिनाको भन्दा पनि दिनको 30 देखि 35 हजार मेरो चाहिँ यहाँ सेल्स राम्रो भइरहेको थियो। 2 वर्षसम्म मजाले चलाएको थिएँ। त्यसपछि अब दैव संजोग फेरि मलाई चाहिँ भइपरि आयो। अनि यही घरमा हाम्रो चाहिँ आगो लागि भयो। चैतको 11 गते हाम्रो आगो लागि भएको थियो। अनि त्यसपछि चाहिँ म चाहिँ निशब्दै भएँ होइन, केही बोल्नै सकिनँ। अब कसैसँग हाँस्न नि मन लाग्ने नलाग्ने, बोल्न नि मन नलाग्ने, एकदमै डिप्रेसनमा जस्तै भएको थिएँ कि म, एकदमै गाह्रो भयो। अनि गर्दा गर्दा एक दिन श्रीमानले होइन यत्तिकै के उ गरिराख्नु हिँड पो भनेर ओसोमा लानुभएको थियो। ओसोमा गएपछि पनि म धेरै अलिकता मोटिभेट भएँ, राम्रो रहेछ संसार भनेको यहाँ मात्रै सकिँदो रहेनछ, अब बच्चाहरू छ सबैको लागि हेर्नुपर्छ भन्ने जोस जाँगर पनि ल्याइदियो। अनि त्यसपछि यस्तो सोचेँ मैले, होइन पसल गरेँ, कपडा पसलले नफापेर होला मलाई दुईचोटि यस्तो भइपरि आयो, अब मैले के गरौँ भनेर सोचेँ। पसल हाम्रो चाहिँ कपडा ल्याउँदाखेरि के छ भने एक सेट जस्तै कुर्ता किन्यो भने 5वटा किन्नै पर्यो, 5वटामा 2टा कुर्ता बच्ने, स्टकमा बच्ने होइन। कस्टमर आउँछ, हाम्रो नयाँ दिनुहोस् न भन्छन्। जतिखेर नि 2 वर्षसम्म मैले त्यो झेलिराखेँ। अब कस्टमरले सधैँ आउने नयाँ, फेरि यता गाउँ एरियामा नयाँ नयाँ ल्याएर हामीले सधैँ पुऱ्याउन नसक्ने। अनि होइन, म सब सधैँभरि चाइनाको इन्डियाको कपडा ल्याएर यहाँ राखेर म सधैँभरि कति दुःख पाउनु, कति ट्राभल गर्नु, मलाई चाहिँ त्यो दिमागमा एकदमै भइराखेको थियो। त्यसपछि मैले होइन, बरु आफै केही उत्पादन गरेँ भने त मेरो एउटै टेस्ट हुन्छ, बरु यो मेरो चाहिँ म्यानुफ्याक्चरिङ गरेको जताततै पुग्छ, अरूले चाहिँ मेरै सामान अर्डर गर्छ भनेर मैले सोचेर अनि घरमा मैले अचारहरू चाहिँ म सानैदेखि एकदमै अचार लभर होइन, बनाइराख्थेँ। अनि एक दिन श्रीमानले नि भन्नुभयो, अचार बनाएर बेचे बरु हुन्छ नि भन्नुभयो। सबैले बनाए के बनाउनु यो अचार भन्दाखेरि सबैको टेस्ट फरक हुन्छ, अनि आफ्नो टेस्टको अचार बनाए राम्रो हुन्छ भनेर मलाई सल्लाह सुझाव दिनुभयो। अनि माइतीसँग, मम्मी, सासू मम्मीसँग सबैसँग हुन्छ नि त गर, तिमीले गरे हुन्छ नि त, आँट दिनु नै ठुलो कुरा हो नि त हामीलाई। अनि हौसला दिनुभयो, ल गर भनेर। अनि मलाई एक्लैले त केही पनि हुँदैन, केही न केही साथी चाहिन्छ। अब मार्केटिङदेखि व्यवसाय गरिहाल्ने पछि त मार्केटिङ, अब प्रमोसन सबैतिर, म्यानुफ्याक्चरिङतिर हामीले ध्यान दिनुपर्छ। एउटा यस्तो साथी खोज्नु पर्यो कि दुःख सुखमा नि अब बुझ्ने, आफूलाई मनले खाने। अनि खोज्दा खोज्दा मैले चाहिँ मेरो दिदीलाई रोजेँ। अनि उहाँलाई फोन गरेँ। फोन गरेर दिदी यस्तो यस्तो सोचेछु, के गर्ने होला भन्दाखेरि उहाँले हुन्छ नि त, म नि यत्तिकै बसिराखेको छु, म नि साथ दिन्छु, मलाई नि केही गर्ने जाँगर छ, जोस छ, मैले आजसम्म घरै बसिराखेको थिएँ भनेर एकदमै खुसी हुनुभयो। अनि त्यहाँदेखि हामीले चाहिँ 1 वर्ष भयो यो अचारको जर्नी स्टार्ट गरेको। एक दिन चाहिँ म ओशोको ध्यान शिविरमा जाँदै थिएँ पाल्पा। अनि त्यता जाँदाखेरि के भयो भने बुढा र म जाँदै थिएँ। अनि एक ठाउँमा फ्रुट लिन, पानी लिन हामी चाहिँ ओर्लियौँ। अनि त्यहाँ झर्ने बेलामा एकजना भनौँ न पैसा लिने माग्ने भाइ बहिनीहरू हुनुहुन्थ्यो। अनि मैले भने कि बुढा मसँग त छैन, पैसा ल्याउनु न भन्दाखेरि उहाँले के भन्नुभयो भने होइन मसँग नि छैन, म त अब क्यास त आजकल कसैले बोक्दैन, क्युआरमा हुन्छ पैसा सबैको। अब त्यो बिचरा माग्नेलाई त क्युआरमा दिने कुरा भएन, नेपाल त्यति त डेभलप भएन क्युआर बोकेर हिँड्ने। मलाई एकदमै नराम्रो लाग्यो। उहाँको त्यहाँ चाहिँ धेरै नै थियो, बच्चादेखि वृद्धसम्म माग्नेहरू धेरै नै हुनुहुन्थ्यो। बिचरा उनीहरूको पनि जीविकोपार्जन गर्ने केही नभएर माग्न आउनुभयो होला। अनि मलाई त्यो दिन उहाँलाई सहयोग गर्न नपाउँदा मैले के सोचेँ भने म त बरु हात खुट्टा छ, एउटा असल घरको परिवारको एउटा म मान्छे हो, मैले त केही दिन नसक्दा त म त एकदमै नराम्रो लाग्यो। होइन केही गर्नुपर्छ, आफ्नो लागि नभए समाजको लागि केही त गर्नुपर्छ भनेर एउटा मलाई हिम्मत चाहिँ त्यहाँदेखि अझै आएको थियो। यो ओशोमा गएदेखि नयाँ नयाँ आइडिया, नयाँ नयाँ के गरौँ कसो गरौँ, यसरी एक्लै बसेर हुन्न, सबैलाई समावेश गर्नुपर्छ भन्ने। अनि त्यसको भोलिपल्ट फेरि म हाम्रो यो टोलको मिटिङहरू भइरहेको छ के, अनि त्यो मिटिङहरू हुँदाखेरि मेरो एकजना यहाँ दिदी हुनुहुन्छ टपीमाया गुरुङ भन्ने, उहाँको श्रीमान चाहिँ विदेशबाट आउनु भएको थियो। अनि उहाँले के भन्नुभयो भने मेरो बुढा हेर्नु न यत्रो 18 वर्ष काम गर्नुभयो विदेशमा, अब अहिले ढाडहरू दुखेर अब विदेशबाट निकालिदिएर आउनुभयो, ल के गर्ने होला भनेर एकदमै दुःख मन गर्नुभएको थियो। अनि अरू त मसँग अब आइडिया पनि थिएन, म चाहिँ यहाँ टोलको सचिव अध्यक्ष अब हामीहरू मात्रै हुन्छौँ। अनि उहाँ पनि कोषाध्यक्ष, ल के गर्ने होला, दाइलाई केही त काम लगाइदिनु पर्यो, एक्लै यतिकै बसे त जो पनि डिप्रेसनमा जान्छ, अझ विदेशबाट कमाउने मान्छे हात उस गरेर बस्न सकेन भनेर। अनि मैले दिदी बरु हजुरको जग्गा जमिन छ होला, अहिले डल्ले खुर्सानीको अदुवाहरू यस्तोको मागहरू बढिराखेको छ, हजुरको जग्गा जमिन छ भने गाउँमा गएर केही खेती गर्नु अनि उब्जाउनु, मैले चाहिँ अचारको व्यवसाय गर्छु भनेर आँटेछु, तपाईँको कृषिबाट मलाई अचारको लागि अकबरे खुर्सानीहरू पाइन्छ भने मैले त्यो ल्याएर मैले नि यता बेच्न पाउँछु, अचारहरू बनाउन पाउँछु, तपाईँलाई नि उता कृषिमा पनि अलिकता सहयोग हुन्छ भनेर हाम्रो त्यो दिन चाहिँ 50,000 जति उहाँलाई लगानी गरेर अनि श्रीमानलाई चाहिँ उता गाउँमा उहाँको धेरै जग्गा जमिन छ, त्यहाँ गएर उहाँले डल्ले खुर्सानीहरू खेती गरेर अहिले चाहिँ हामीले उहाँसँगै ल्याएर अकबरे खुर्सानीको अचारहरू पनि बनाइराखेको छौँ। हामीले यो जर्नी स्टार्ट गर्दा हामीले जम्मा 5,000देखि सुरु गरेको हो हाम्रो यो अचारको जर्नी। अनि दिदीले एकदमै मलाई साथ दिनुभएको, अब मभन्दा उहाँ धेरै ठुलो हुनुहुन्छ, त्यही पनि मैले भनेको मैले गरेको यसरी गरौँ भन्ने कुराहरू चाहिँ उहाँलाई एकदमै मन परेको छ र अब दिदीले के के भन्न चाहनुहुन्छ भन्नु।
म ज्योतिलाई भेट्नुभन्दा पहिला केही पनि गर्थिनँ, घरमा साधारण हाउसवाइफ। मेरो सासू ससुरा देवर देउरानी सबलाई सम्हालेर भनौँ न, बच्चा बच्ची, देउरानीले अफिस जाने, अब बुढाले पनि बाहिर, श्रीमानले बाहिर काम गर्ने होइन, बिजनेस गर्ने, म चाहिँ घरमै बसिराखेको थिएँ। पछि बच्चाहरू हुर्किँदै गयो, सबै लाखापाखा भए, सबै आफ्नो आफ्नो गर्न गयो। मेरो दुईवटा बच्चा पनि बाहिर काठमाडौँ बस्छ। त्यसपछि म घरमा एक्लै, अब दाइ पनि कहिले यता कहिले उता, सासु ससुरा पछि बुटोल बस्न थाल्नुभयो। अनि म घरमा एक्लै भएको भएर म धेरै कुराहरू सोच्थेँ, के गर्ने होला। अलिकति आइमे मान्छेलाई घरमा बसिसकेपछि मानसिक टर्चर हुन्छ नि त, केही गरे आएन, घरमा बसेछ, सधैँ बुढासँग पैसा मागेछ, अनि त्यसको लागि त्यत्तिकै सोचेर बसिरहेको थिएँ। अनि मेरो ज्योति र मेरो सम्बन्ध फेरि 17-18 वर्ष अगाडिदेखिको थियो हाम्रो दिदीबहिनीको। अनि एक दिन ज्योतिले यत्तिकै बसेको बेलामा चाहिँ, दिदी यस्तो गरौँ है, अचारको काम गरौँ भन्दा मलाई यति खुसी लाग्यो, एउटा कुवामा भएको भ्यौतालाई निकाले जस्तो लाग्छ यो व्यवसाय गर्दा ज्योतिले मलाई। अनि म एकदम खुसी छु यसमा। अनि हामी दुई बहिनी एकदम मिलेर गरिरहेका छौँ यसमा। आज एक वर्ष भयो, हामी अझै हाम्रो यति पनि कुरामा मनमुटाव छैन। मैले भनेको उसले मान्छ, उसले भनेको मैले मान्छु। सानो ठुलो उमेरले हुँदैन होइन, बुद्धिले हुन्छ। यस्तै हो, यस्तै चलिरहेको छ। म त खेत रोप्न हिँड्ने, धान काट्न हिँड्ने, तोरी त्यो सबै, भैँसी पालेको थियो पहिला, गोबर घाँस सबै हो गर्ने पहिला त घरमा फ्यामिलीमा हुँदाखेरि। अब बाहिर निस्केको थिएन नि त, अहिले निस्केँ। अब धेरै मान्छेहरूलाई भेट्ने मौकाहरू पाइरहेको छु, धेरै कुराहरू सिकिरहेको छु यही अचारले गर्दा।
हामीलाई चाहिँ भेन्डरहरूले समयमा सामान पनि नल्याइदिने, ल ल्याइदिएको सामानहरूमा पनि अलिकता कमी कमजोरीहरू हुन्छ। यो चाहिँ हामीलाई धेरै भइरहेछ। प्लस हामीलाई अब नगरपालिकाद्वारा हामीले यति गरिरहेछौँ, उहाँहरूले सपोर्ट पहिला चाहिँ हामीलाई थाहा थिएन होइन, नगरपालिकाले नि यस्तो सपोर्ट गर्छ, महिला उद्यमी भनेर यति माया साथ सपोर्टहरू दिनुहुन्छ भनेर थाहा थिएन। अहिले उहाँहरूले पनि हामीलाई एकदमै सपोर्ट गर्नुभयो, हाम्रो चाहिँ प्लस पोइन्ट भइरहेछ। साथै हामीले अचारहरू बनाउँछौँ, हामीले चाहिँ राम्रो मार्केटहरू पाइराखेको छैनौँ अझै पनि है। मार्केटहरू राम्रो पायौँ भने हामीले अचार हाम्रो बेस्ट बनाउने कोसिस पनि गऱ्यौँ र बनाइ पनि राखेछौँ। राम्रो मार्केट भयो भने हाम्रो अचारहरू यहाँ मात्रै नभएर देश विदेश राम्रैसँग जान्छ भन्ने हाम्रो आशा पनि छ। यही नै हो। धेरै चुनौती त अब हामी स्ट्रगल पोइन्टमा छौँ, सबै कुरा सिक्दै जानुपर्छ, कहिले पनि सक्षम भइँदैन हामीहरू। सबै कुरा सिक्दै सिक्दै आफूमाथि पर्दै गएपछि बल्ल जम्मै कुरा बुझ्दै गएपछि बल्ल एउटा उसमा लेभलमा पुग्न सकिन्छ। अब जस्तै हामीलाई अफ सिजनमा हाम्रो आँपहरू पनि अब हामीले कलेक्सन गरेर धेरै राख्न नि अहिले त्यस्तै भइरहेछ, हाम्रो गाह्रो भइरहेछ होइन। अनि अकबरे खुर्सानीको पनि मागहरू बढिरहेको छ। अफ सिजनमा हामीलाई चाहिँ अलिकता धेरै अर्डरहरू आएको बेलामा हामीले स्टोर गरेर राख्न अलिकता गाह्रो भएको छ हामीलाई होइन। त्यसै गरी हाम्रो यो अहिले चाहिँ साउन झरी मौसम छ होइन, अनि हामीलाई चाहिँ ड्रायरको एकदमै खाँचो भइरहेछ, ड्रायर मेसिनको, त्यो पनि हाम्रो लागि प्रब्लम हो। ड्रायर मेसिन भयो भने हामीले धेरै सिन्कीदेखि अब मस्यौरादेखि अनि हाम्रो सुकुटीदेखि सबै कुरा सुकाएर राख्न हामीले सक्थ्यौँ। अहिले हाम्रो चाहिँ अलिकता प्रब्लम भनेको यही डिसब्यालेन्स भइरहेछ। बल्ल एक वर्ष भयो, हामीले पनि धेरै गर्छौँ, राम्रो गर्छौँ, कोसिस मेहनत गरिरहेको छौँ, त्यही हो।
उसले मसलाहरू सबै यो गर्यो। अचारको चाहिँ मलाई अचार बनाउन आउँथेन, यथार्थ कुरो। घरमा सामान्य अमलाको आँपको मुरब्बा बनाउने कुरा छुट्टै हो, मुलाको होइन, तर यसरी चाहिँ मलाई आउँथेन। मैले ज्योतिबाट नै सिकेको यो अचार। म पछि हामीले ट्रेनिङहरू त लियौँ होइन दुई बहिनीले जो, तर सुरुमा चाहिँ मैले ज्योतिबाट सिकेँ। अनि त्यसपछि यिनले फोन गरेपछि मसँग 5000 थियो, त्यो 5000 पनि मैले मेरो माइजू सासूले लाई तिर्न थियो, मैले उहाँलाई दिन भनेर राखेको, उहाँ जर्मन जानुभएको थियो। अनि त्यो पैसा चाहिँ मैले राखिराखेको थिएँ नि त खर्च हुन्छ भनेर। अनि त्यसपछि त्यो 5000 लिएर म मार्टमा गएर सामान लिएर आएँ। उहाँले मलाई यति फुल्ली सपोर्ट गर्नुभयो कि मेरो बुवा आमा नभएको, मेरो बुवा आमाको अंश उहाँमा भयो। अहिले मलाई पुरै पाइला पाइलामा साथ दिने आफ्नो श्रीमान त हुनु नै भयो, घरको मान्छे फुल्ली सपोर्ट गर्नुभयो। यस्तो बरु यहीँ आएर तिमीहरूले यस्तो गर, यस्तो गर, यस्तो राम्रो हुन्छ भनेर फुल सपोर्ट त श्रीमानको भयो। त्यसको पछाडि चाहिँ एउटा सीता शर्मा हो उहाँको नाम, उहाँ र अनि भनौँ क्यासले चाहिँ सहयोग गर्ने मेरो पुरुषोत्तम भिनाजु, पुरुषोत्तम अर्याल, उहाँहरूलाई चाहिँ नाम छुटाउनु हुन्न। तिनजनाको चाहिँ मेरो श्रीमान अनि मेरो त्यो माइजू, मैले आमा भन्छु उहाँलाई अहिले, नाताली माइजू सासू मेरो आमा हो, आमा, अनि त्यसपछि मेरो भिनाजु, तिनजना चाहिँ यसमा फुल्ली सपोर्ट, के के गर्नुपर्छ कसो गर्नुपर्छ फोनमा सल्लाह गर्ने। दाइ त अब यहीँ आएर पनि गर्नुहुन्छ श्रीमानले। श्रीमान त हुनुभयो घर परिवारमा। त्यसपछि मेरो दुईवटा बच्चा, मेरो छोरा शुभम आचार्य र छोरी शुभेच्छा आचार्य। उहाँ दुईवटा बच्चाहरूले यति सपोर्ट गरेछन्, यति फोन गरेर डेली भन्छन्, हेर्नु है मम्मी हजुरले यो काम छोड्नुहुन्न, हजुर ज्योति आन्टीको साथ छोड्नुहुन्न, अगाडि बढ्नुपर्छ भनेर यति मलाई सपोर्ट गरेछन् मेरो दुईवटा बच्चाले। यिनीहरूलाई पनि के भनौँ,
धन्यवाद।
धन्यवाद दुईवटा बच्चालाई पनि, बुढालाई। एकदमै यो त हामीले यति ठुलो सोच लिएर हिँडेछौँ कि हामी डगमगाउन भएन, हामी दुई बहिनी कसैको कुरा हामीले सुन्न भएन होइन, र हामी एकदम अगाडि बढ्ने भनेर माथि नै पुऱ्याउँछौँ। दुःख दुःख सङ्घर्ष सब त्यागेर।
अहिले सबैभन्दा पहिला त मेरो घर परिवारमा मेरो मम्मी, बुढा, दुईवटा छोरा छन् र माइती सबैले सपोर्ट गर्नुभयो। मम्मी बाबाहरू हुनुहुन्छ, दाइ भाइ भाउजूहरू। यो पनि एउटा यस्तो रहेछ कि जे चिजमा पनि सबैको सपोर्ट र एउटा सोधेर कि सबैलाई यो हुन्छ कि नै, मैले गर्दा राम्रो हुन्छ कि नै सोधेर गरेको सफल हुन्छ, नसोधी नसोधी गरेको चाहिँ विफल हुन्छ भनेर त्यो मैले भोगिसकेको छु होइन। अब कतिचोटि लोटेँ म, भनौँ न दुईचोटि त बेसरी नै लोटेँ होइन। अनि त्यसपछि चाहिँ अलिकता दौडिनलाई यताउता म अब दौडिउँ भनेर सोध्ने मान्छे चाहियो होइन र। अनि त्यही भएर मैले मेरो नन्द हुनुहुन्छ पुनम श्रेष्ठ, ज्वाइँ सन्तोष श्रेष्ठ, उहाँले चाहिँ मलाई एकदमै फुल्ली सपोर्ट गर्नुहुन्छ। र विशेष हुनुहुन्छ मेरो दिदी अनु श्रेष्ठ र भिनाजु विजय श्रेष्ठ, उहाँले पनि गर, तिमीहरूले गर, के हुन्न र म पछि पछि साथ दिन्छु भन्दै उहाँले पनि हामीलाई के भन्छ पैसामादेखि लिएर सबै चिजमा उहाँहरूले साथ दिनुभएको भएर दिदीको पैसा 40%, मेरो पैसा 60% लगाएर हामीले चाहिँ यो अचार व्यवसाय राम्रैसँग चलाइराखेको छौँ। र सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यसै गरी हामीलाई सधैँ साथ सपोर्ट दिनुहुने भनेर आशा पनि राखेको छौँ। उहाँहरूको साथ सपोर्टले नै हामी अघि बढ्ने हो भनेर हाम्रो विश्वास छ। एकजना मेरो एकदमै विशेष मेरो देउरानी मन्जु श्रेष्ठ, ऊ चाहिँ अहिले अस्ट्रेलिया छ। उसले चाहिँ उसको मम्मी बितेको बेलामा यहाँ आएको थियो एक वर्ष अगाडि। अनि त्यतिखेर चाहिँ हामीले केही पनि गरेको थिएनौँ। अनि त्यतिखेर हाम्रो यति भनौँ न विदेश र हाम्रो चाहिँ त्यति कम्युनिकेसन राम्रो हुँदैन थियो। अब उनीहरू उता बिजी, हामी यता बिजी। अनि त्यही उसको मम्मीको एक्सिडेन्टली डेथ भयो क्यान्सरले। अनि ऊ आएको बेलामा मलाई यसरी अब केही पनि नगर्ने, केही त गर्नु दिदी, केही गर्न पर्छ है भन्ने उसले पनि मलाई एकदमै सल्लाह दिएको थियो। र मैले चाहिँ यही गरेर केही गर्छु, उनीहरू आउँदा पनि दुई पैसा आफ्नो बच्चाहरूको हातमा दिन पाउँदा नि हामी कति खुसी हुन्छौँ नि। बुढाहरूले त दिनुहुन्छ, घर परिवारले दिँदाखेरि पनि, तर आफ्नो कमाइको आफूले खर्च गर्न पाउनु, कोही आउँदा कसैले दिन पाउनु, यो नै हाम्रो लागि ठुलो कुरा हो। धेरै कमाएर हामी ठुलो भएर मात्रै हुँदैन, हामीले दुई पैसा आफूभन्दा नसक्ने गरिबहरूलाई लिएर आफूलाई मनले खाएकोहरूलाई दिन पाउनु नै हामीलाई सौभाग्य जस्तै ठान्छौँ हामीले। हामी अचारमा त लागिरहेको थियौँ, अचार बनाइरहेको थियौँ। त्यो बनाउँदा बनाउँदा मेरो एकजना एकदम मिल्ने दिदी हुनुहुन्छ मिना बस्याल, उहाँले के भन्नुभयो भने अचारहरू तपाईँहरूको एकदमै मिठो छ, यो अचारहरू तपाईँहरूले के भन्छ मेलाहरूमा लगेर प्रदर्शनी गर्नु, किनभने त्यसैबाट हाम्रो कम्युनिकेसनहरू अब मान्छेहरूलाई थाहा हुन्छ यस्तो अचार छ भनेर। अनि त्यही भएर हामीले चाहिँ मिना दिदीलाई एकदमै धन्यवाद गर्छौँ। मिना दिदीले हामीलाई नगरपालिकासँग चिनजान गराउनु भयो। नगरपालिकाले अहिले हामीलाई फुल्ली सपोर्ट गर्नुभएको छ। हामीलाई अहिले पिसानी मिल लगभग 40,000 पर्ने पिसानी मिल हामीलाई दिनुभएको छ। उहाँहरूलाई पनि धन्यवाद, हाम्रो नगरपालिकाको सबै टिम मेम्बरहरूलाई। साथै हामीलाई आइडिया स्टुडियो नेपाल भनेर चिनाउने सबैभन्दा पहिला रवि सेन्चुरी सर, उहाँले चाहिँ मलाई आइडिया स्टुडियो नेपालमा हाम्रो मणिग्राम भएको हाम्रो उसमा बोलाउनु भएको थियो अनि प्रेजेन्टेसनको लागि, अनि राम्रै भयो। अनि त्यसपछि हाम्रो Anil Basnet sir, specially thank you so much, हजुरले गर्दा आइडिया स्टुडियो नेपालमा म जान पाएँ र केही कुरा सिक्न पाएँ, मेन्टरसिपदेखि लिएर सबै कुरामा हजुरले नयाँ नजानेको कुराहरूदेखि लिएर सबै सिकाउनु भयो र आगामी दिनमा पनि हामीलाई यस्तै साथ सपोर्ट दिनुहुन्छ भनेर हामीले हृदयदेखि नै आशा राखेको छौँ है सर। नेपालमा एकदमै बढी सम्भावना छ महिला उद्यमीको जति सक्दो, किनभने हामी विदेशमा गएर अर्काको नोकरी गरेर दुःख पाइन्छ, अर्काकोले यतिखेर उठ उतिखेर उठ, यो गर त्यो गर, सधैँ त्यही कचकच सुन्नुपर्छ विदेश जाने सबैले होइन। हामीले चाहिँ हाम्रो नेपालमै केही गरौँ, उद्यमी महिला उद्यमी बनौँ, हामीले पनि हाम्रो प्रोडक्टहरू विदेशमा बरु पठाऊँ। विदेशमा हाम्रो नेपाली भाइ बहिनीहरू एकदमै धेरै छन्, उनीहरू बिचरा टाइममा खाना पाउँदैनन् होइन। अब टाइममा खाना पकाउन नै नभ्याउने कारणले हामीले अचारहरू दियौँ भने दाल भात बनाएर अचार मात्रै तिनीहरूले टाइम सेभ गर्न सक्छन् नि त भनेर हामीले सोचेर हाम्रो अचार बिजनेसलाई हामीले विदेशसम्म पुर्याउने हाम्रो लक्ष्य रहेको छ। यो चाहिँ एकदमै खुसी लाग्छ हाम्रो अहिले हाम्रो अचारहरू पनि बेल्जियम, युके होइन, अनि हाम्रो पोर्चुगल, पोल्यान्ड सबै ठाउँहरूमा, दुबई अनि सबै ठाउँहरूमा गइराखेको छ। अनि अब हाम्रो अचारहरू धेरैले मन पनि पराइराख्नु भएको छ। आगामी दिनहरूमा पनि हाम्रो अचारहरूलाई धेरै नै माया साथ सपोर्ट आउनेछ भनेर हामीले आशा राखेको पनि छौँ। नेपालमा बस्नु एकदमै राम्रो हो होइन। अहिले जस्तै सबैजना 12 क्लियर गरेपछि बाहिर नै जान मन पराउँछन् धेरैले, किनभने हामीले मोबाइलमा टिभीमा हेरेछौँ बाहिरी वर्ल्ड राम्रो छ, विदेश राम्रो छ, त्यति मात्रै हेरेको छौँ कि हामीले त्यहाँ गएर पाउने दुःख कसैले नै बुझेको हुँदैन कि है। त्यही भएर पनि मैले के भन्न चाहन्छु भने सकेसम्म नेपालमै केही गरौँ, नेपालबाट बरु विदेश पठाउन सक्यो भने त आधी पपुलेसन त हाम्रो हुन्छ नि त भन्नाले हाम्रो बाहिरको मान्छेहरूले ए नेपालमा केही रहेछ भनेर पपुलेसन हाम्रो रिटर्न पनि हुन्छन्। राम्रोसँग गरे, मेहनत गरे नहुने केही पनि छैन, सबै राम्रो हुन्छ। त्यही हो, आइडिया राम्रो ठाउँमा लाउनु पर्यो, कसरी गर्ने हो, अनि मेहनतमा चाहिँ हामीले कमी गर्नै भएन होइन। राति हुन्छ कि बिहान हुन्छ, आफ्नो गोल चाहिँ लक्ष्यलाई चाहिँ हामीले गरेर देखाउन पर्यो, सबैले गर्न होइन। त्यही भन्न चाहन्छु, नेपालमै राम्रो किन अर्काको दुःख गर्न जानु, अर्काको गएर जागिर भनेपछि अर्काको अगाडि गिर्न जाने हो होइन। नेपालमै बरु आफूले टाइममा उठ्यो, यो गर्न छ ल म टाइममा साथीहरूसँग जान्छु नि भन्न नि पाइयो, बाहिर गएर टाइममा छुट्टी पाइँदैन भने जस्तै घर आउन नि पाइँदैन। त्यही भएर हामीले चाहिँ मेरो सल्लाह, अब हाम्रो स्वादिलो भान्साको सल्लाह चाहिँ सकेसम्म हाम्रो नेपाली भाइ बहिनी दिदीबहिनीहरू सबैजना नेपालमै केही गरौँ। नेपालमा यति धेरै स्कोप छ, त्यो अलिकता आफूले ठाउँमा आइडिया लाउन मात्रै बाँकी छ, सबैले सक्छन्। र अब सबैलाई नेपाल फर्किनु भनेर नि सल्लाह दिन्छु मैले। हामीले मात्रै नेपालमा केही गर्छौँ भनेर मात्रै हामी आफूमा मात्रै सीमित नभएर हाम्रो सरकार हाम्रो चाहिँ हाम्रो लागि गर्नुहुने, किनभने हामीले कर त तिरेकै हुन्छौँ होइन, कर तिरेको बापत हामीलाई पनि त केही पाउन पर्यो नि। हाम्रो पनि नेपाल सरकारसँग यही माग छ भने सबै भाइ बहिनी दिदीबहिनीहरू हाम्रो दाजुभाइहरूको लागि नेपालमा नि के गर्ने अवसरहरू हामीलाई चाहिँ दिनुपर्छ। पैसा मात्रै ठुलो कुरा होइन, नाम इज्जत एउटा प्यासन हुन्छ नि त। सबैले मिलेर नेपालमै केही गरौँ भने हाम्रो पनि नेपाल भोलि स्विजरल्यान्ड हुन बेर लाग्दैन कि। तर हाम्रो नेपालीहरूको चाहना पैसा धेरै कमाउने बाहिरै जाने छ। अनि त्यही भएर हाम्रो नेपाल सरकारको अलिकता कमी कमजोरी चाहिँ हामीलाई जब अफर राम्रोसँग स्किल जतिको स्किल छ मान्छेहरूको त्यही अनुसारको जब दिनुभयो भने नेपालमै, अनि सिकाउने अलिकता डेभलप गर्नुभयो भने स्किल डेभलपमेन्टको लागि छुट्टै क्लासहरू पनि दिनुभयो भने हामीले चाहिँ नेपालमै केही गर्न सक्छौँ भने सबैले गर्न सक्नुहुनेछ, नहुने कोही पनि हुनुहुन्न। सबैको दिमाग बरु फरक फरक होला, तर मान्छेहरू सबै एक प्रकारको नभए पनि होइन, गर्न सक्ने क्षमता र के अरे बुद्धि विकासहरू सबै छ र नेपालमा केही गरिदिनु सरकारलाई पनि हामी अनुरोध गर्दछौँ।